कसैले बालबालिकाको अधिकार हनन गर्यो भने सिधै चाहिँ उच्च अदालतमा निवेदन गर्न सक्ने व्यवस्था छ अहिले कानुनमा, होइन? त्यो अलि व्यवहारिक भएन भनेर चाहिँ बाल अदालतमा भनेर राखेको छ। उच्च अदालतमा होइन कि पहिला बाल अदालत राखौँ, बाल अदालत भएको फैसलाको पुनरावेदन उच्चमा हुन्छ भन्ने हिसाबले त्यसलाई चाहिँ उच्चबाट बालमा ल्याइएको छ। त्यसै गरी अघि मैले थप व्यवस्था भनेको थिएँ नि, बालबालिकालाई चाहिँ कागजात तयार गरेर अनाथ अथवा चाहिँ असहाय भनेर चाहिँ गरेर बालगृहमा राख्ने व्यवस्थालाई कन्ट्रोल गर्नको निम्ति हामीले चाहिँ त्यस्तो भयो भने चाहिँ व्यक्ति वा संस्थालाई मन्त्रालयले प्रति बालबालिका 50,000 रुपियाँको दरले जरिवाना गरी क्षतिपूर्ति समेत भराउन सक्नेछ भनेर गरेको छ। यो व्यवस्थामा यहाँहरूको चाहिँ सुझाव के छ? यसलाई अझ बलियो बनाउनुपर्छ भन्ने लाग्छ कि होइन, अलिक कम बनाउनुपर्छ भन्ने लाग्छ, के लाग्छ? खास गरी झुटा कागज तयार गरी बालबालिकालाई चाहिँ असहाय बनाउने, अनाथ बनाउने, बालगृहमा राख्ने प्रचलन जो छ त्यसलाई चाहिँ कन्ट्रोल गर्नलाई यो व्यवस्था थपेको छ।